दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शन, 24 गतेको विध्वंस लगायतका विषयमा यसअघि नेपाल सरकारले गठन गरेको कार्की आयोगले प्रतिवेदन सार्वजनिक गरिसकेको छ र त्यस आधारमा केही राजनीतिक र प्रशासनिक व्यक्तिहरू कारबाहीको दायरामा पनि आइसकेका छन्। यसैबीच त्यही 23 र 24 को घटनालाई लिएर मानव अधिकार आयोगले एउटा समिति बनाएर छानबिन गरेको थियो र उक्त समितिको प्रतिवेदन हिजो सार्वजनिक भएको छ। यो प्रतिवेदनले नेपालको मानवाधिकारको अवस्था, जेनजी आन्दोलनमा भएको विध्वंस र 23 गतेको राज्य पक्षबाट भएको दमन लगायतका विषयलाई प्रमुखताका साथ उठाएको मात्रै छैन कि राज्यका महत्त्वपूर्ण निकायहरूमाथि पनि गम्भीर प्रश्न उठाएको छ। राजनीतिक नेतृत्वदेखि लिएर सुरक्षा संयन्त्रका व्यक्तिहरूसम्मलाई कारबाही, नसिहत लगायतका सिफारिस पनि गरेको छ। यहाँसम्म कि पूर्व प्रधानमन्त्री, गृहमन्त्री, सुरक्षा निकायका केही सुरक्षा निकायका प्रमुख, त्यसैगरी वर्तमान सरकार र उक्त पार्टीसँग सम्बन्धित सांसदहरूलाई पनि भागीदार बनाइएको छ। अब यो मानवाधिकार आयोगको प्रतिवेदनको वैधानिकता राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा के हुन्छ, कार्की आयोगको प्रतिवेदन र मानवाधिकार आयोगको प्रतिवेदनलाई कसरी हेर्ने र कुन ठाउँमा राखेर यिनीहरूको तुलना र मूल्याङ्कन गर्ने, नेपाल सरकारले अब के गर्छ, यदि नेपाल सरकारले यो प्रतिवेदनमा आधारित भएर कारबाही गर्दै गर्दा कहाँसम्म पुग्नुपर्ने हुन्छ, यसको अन्तर्राष्ट्रिय मानवाधिकारको भावनालाई यो प्रतिवेदनको कार्यान्वयनको पाटोबाट कसरी मूल्याङ्कन गर्ने र कार्यान्वयन गर्ने, आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ मानवाधिकारकर्मी अभियन्ता चरण प्रसाईं। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद छ निरज।
सुरुमा त आयोगको प्रतिवेदन पढिसकेपछि एउटा मानवाधिकार कर्मीको हिसाबले कस्तो लाग्यो?
यो आयोगको राष्ट्रिय मानवाधिकार आयोग एउटा संवैधानिक आयोग हो। उसले चाहिँ यो जेनजी विद्रोह को जुन 22, 23 र 24 गतेको जुन घटना हो, त्यस घटनामा छानबिन गरेर जुन प्रतिवेदन निकालेको छ र प्रतिवेदनका आधारमा जुन सिफारिस गरेको छ, यसले धेरै महत्त्व राख्छ। अब यो आयोगको प्रतिवेदनमा सरस्वती पढ्दाखेरि के देख्नुभयो अथवा के तपाईँले महसुस गर्नुभयो भन्ने कुराहरूमा चाहिँ मेरो फर्स्ट रियाक्सन चाहिँ के छ भन्नुहुन्छ भने, आयोगले प्रतिवेदन र प्रतिवेदन नभन्नु सिफारिस होइन, प्रतिवेदन सहित सिफारिस जारी गरेको छ अथवा सिफारिस सरकारलाई दिए बुझाएको छ र यो सिफारिस गर्छ गर्दैन, बुझाउँछ बुझाउँदैन, आयोगले चाहिँ सार्वजनिक रूपमा चासो रहेको कुरा चाहिँ प्रतिवेदन नै सार्वजनिक हुन्छ कि हुँदैन भन्ने आम जनचासो जुन थियो त्यसलाई चाहिँ यसले तोडेको छ होइन। र यसले प्रतिवेदन सहितको जुन एउटा सिफारिस सरकारलाई गरेको छ, अब सरकारले चाहिँ यसबाट भाग्ने अथवा यसलाई चाहिँ अनदेखा गर्ने अथवा व्यवस्था गर्ने गुन्जाइस त्यति हुँदैन। किन भन्नुहुन्छ भने राष्ट्रिय मानवाधिकार आयोग भनेको चाहिँ एउटा संवैधानिक आयोग हो र संवैधानिक आयोगको त्यो आफ्नै क्षेत्र अधिकारहरू, काम कर्तव्य र अधिकार संविधानले नै तोकेको छ। त्यो संविधानले तोकेको अधिकारलाई उसले जुन कर्तव्य जुन छ त्यो पालना गराउने सिलसिलामा, सरकारलाई पालना गराउने सिलसिलामा चाहिँ उसले चाहिँ अब यो प्रतिवेदनलाई एउटा सरकारलाई पालना गराउन बाध्य बनाउन पनि उसँग प्रशस्त आधारहरू हुन्छन् प्रक्रियागत रूपमा। त्यस्तै गरिकन यो प्रतिवेदनले चाहिँ अन्तर्राष्ट्रिय रूपमा जुन 23 र 24 को जेनजी विद्रोहको जुन घटनाहरू थियो त्यसलाई चाहिँ एउटा संवैधानिक आयोग, राष्ट्रिय मानवाधिकार आयोग जो चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि क श्रेणीमा छ, यसले चाहिँ अन्तर्राष्ट्रिय क मान्यता पायो अथवा विश्वसनीय रूपमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा यसले जुन छवि बनाएको छ यसको प्रतिवेदनलाई अन्तर्राष्ट्रिय क्षेत्रले पनि निकै चासो मात्र नभएर गम्भीर रूपमा पनि लिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन जुन आयोग संवैधानिक हो, तपाईँले भन्नुभयो कि यसले अन्तर्राष्ट्रिय रूपमा पनि यसको वैधता, वैधानिकता, मान्यता र लेजिटिमेसी अझ बढी छ भनिरहँदाखेरि आयोगको प्रतिवेदनमा उल्लेख भएका विषयहरू, चाहे त्यो कारबाहीको सिफारिस होस् या अरू केही कुराहरू हुन्, यसमा कतिको निष्पक्षता र निर्भीकता पाउनुभयो?
प्रतिवेदन त्यो सिफारिस हेर्दाखेरि र जुन एउटा ब्याकग्राउन्डमा संक्षिप्त रूपमा जुन दिएको छ, राष्ट्रिय मानवाधिकार आयोगले यो घटनालाई चाहिँ निकै मेहनत गरेर छानबिन र अनुसन्धान गरेर चाहिँ उसले चाहिँ अब त्यो चाहिँ विस्तृत प्रतिवेदनमा त्यो सबै रिफ्लेक्ट होला, तर यसलाई चाहिँ हामीले सरस्वती हेर्दाखेरि उसले निकै मेहनत गरेको छ। यो प्रतिवेदन अथवा सिफारिस तयार गर्नलाई चाहिँ उसले निकै मेहनत गरेको छ। र अर्को कुरा के छ भन्नुहुन्छ भने राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ जस्तै अब बोर्ड अथवा राष्ट्रिय मानवाधिकार आयोग टोटल आयोगले नै यसको चाहिँ निर्णय गर्छ, आयोगको मिटिङले बैठकले चाहिँ निर्णय गर्छ। यो निर्णय गर्दाखेरि यसमा चाहिँ सर्वसम्मतबाट निर्णय पनि भएको छ अथवा यो आयोगको प्रतिवेदन अथवा सिफारिसप्रति राष्ट्रिय मानवाधिकार आयोगका कुनै पनि सदस्यहरूको विमति देखिँदैन। यस अर्थमा चाहिँ यो प्रतिवेदन जुन आएको छ अथवा जुन सिफारिस भएको छ त्यो विवादरहित सिफारिस भएको छ। तथापि यसमा भएका कमी कमजोरी सरस्वती तपाईँले हेर्दाखेरि अथवा त्यहाँ यो अहिले जारी गरेको सार्वजनिक भएको सिफारिसलाई हेर्दाखेरि यो चाहिँ कतै जस्तै सेनाप्रति भन्नुहोस् अथवा वर्तमान सरकारको नेतृत्व गर्नुभएका तत्कालीन अब मेयर हुनुहुन्थ्यो बालेन्द्र शाह, उहाँप्रति अब बालेन्द्र शाहप्रति त यसले केही बोलेकै छैन होइन,
पुरै मौनता साधेको देखिन्छ।
मौन साधेको छ। यो सेनाप्रति चाहिँ अलिक नरम भएको देखिन्छ। जसरी प्रहरी विशेष सशस्त्र प्रहरी का अधिकारी पदाधिकारीहरूलाई जसरी कारबाहीको सिफारिस गरेको छ भने सेनाका जो जिम्मेवार व्यक्तिहरू हुन्, जस्तो प्रमुख प्रधान सेनापतिलाई निर्देशन गर्ने भनेको छ, अरू जो जिम्मेवार व्यक्तिहरू जो यो तपाईँको सिंहदरबार अथवा राष्ट्रपति भवन आदिको सुरक्षामा बसेका सैनिकका जिम्मेवार व्यक्तिहरूलाई चाहिँ सचेत गराउने कुराहरू चाहिँ राखिएको छ। जबकि त्यो पनि एउटा गम्भीर कुराहरू पनि थियो। र अर्को कुरा के हो, नरम किन म यो पनि भनिरहेको छु भन्नुहुन्छ भने 24 गतेको जुन घटना हो त्यसमा मुलुकभरका विभिन्न जेलबाट अथवा कारागारबाट कैदीबन्दी भागेका अवस्था थियो र त्यो भागेको अवस्थामा चाहिँ 11 जना कैदीबन्दीहरूले त्यो सेनाकै गोली लागेर भनिएको छ होइन, उनीहरूले चाहिँ ज्यान गुमाएको कुराहरू चाहिँ यो प्रतिवेदनमा रिफ्लेक्ट नभएको हो कि अथवा विस्तृत प्रतिवेदनमा कतै राखेर चाहिँ यसमा सिफारिसमा त्यो पढ्न छुट्न गएको हो कि अथवा त्यो त्यसलाई नजरअन्दाज गरिएको हो भन्ने कुरा चाहिँ त्यति अहिले नै तत्काल नभनौँ होइन।
त्यसो यस अर्थमा मैले तपाईँसँग राखेको जिज्ञासामा निष्पक्षता र निर्भीकतामाथि चाहिँ प्रश्न उठाउनु पर्यो आयोगको प्रतिवेदनमाथि।
अब निष्पक्षता र निर्भीकता इन टोटालिटीमा त त्यो देखिँदैन, तर तपाईँले
पर्टिकुलर कुनै एउटा अङ्गको विषय या व्यक्तिका विषयमा चाहिँ
पर्टिकुलर व्यक्ति, किनभने मैले यो कुरा किन उठाइरहेको छु भन्नुहुन्छ भने त्यो 11 जना नागरिकहरू नै हुन् जो चाहे कैदी बन्दी जुनसुकै आरोप अथवा दोषमा उनीहरू
केही ठाउँको त सम्भवतः नेपालगञ्ज कारागारको लाइभ फुटेज नै, गोली चलाइरहेको लाइभ फुटेज नै हामीले हेर्ने त्यही दिन अवसर पाएका थियौँ, त्योसम्म देखिएको थियो।
हो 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 हो
तर त्यो लाइभ फुटेजका आधारमा पनि यहाँनिर चाहिँ आयोगको प्रतिवेदनको निर्भीकतामाथि चाहिँ प्रश्न उठ्यो।
त्यसमा चाहिँ खुलस्त रूपमा बोल्न सकेका छैन भनौँ न, अहिले त्यति मात्रै भनौँ, निष्पक्षता अथवा पक्षपाती कुरा नभइकन अनि खुलम रूपमा त्यसमा चाहिँ उसले चाहिँ बोल्न सकेको छैन। त्यो चाहिँ यसो हेर्दाखेरि त्यो देखिन्छ।
अब के गर्ने त्यसो भने?
मेरो विचारमा जस्तै भन्नुहोस्, अब यो जुन सिफारिसहरू सरकारलाई प्रधानमन्त्री कार्यालयलाई नै राष्ट्रिय मानवाधिकार आयोगले बुझाउने हो, त्यहाँ सम्बन्धित जो जिम्मेवार व्यक्तिहरू सरकारी कर्मचारी अथवा पदाधिकारी जो हुनुहुन्छ उहाँले यसको चाहिँ कार्यान्वयनको लागि तत्काल अगाडि बढाउनु पर्ने हुन्छ। किनभने एउटा कुरा जस्तै कार्की प्रतिवेदन र तपाईँको यो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनलाई तपाईँले हेर्नुभयो भने जस्तै तत्कालीन प्रधानमन्त्री अथवा गृहमन्त्री र यसले चाहिँ थप जस्तै अब सञ्चार मन्त्री, तत्कालीन सञ्चार मन्त्रीलाई पनि कारबाहीको यो सिफारिस गरेको छ र त्यो सिफारिस गर्दाखेरि कानुन नभएकोले होइन, कानुन बनाएरै कानुन पनि कसरी यो सजाय कसरी तोक्ने भन्ने समेत खुलाएर चाहिँ यो पश्चातदर्शी कानुन बनाएर भए पनि कारबाही गर्नको लागि जुन सिफारिस गरेका छ नि, हिजो कार्की प्रतिवेदनको आधारमा सरकारले जुन कारबाहीको प्रक्रिया अगाडि बढाएको थियो नि, त्यो कानुनको अभावमाबाट नै त्यो उहाँहरूको चाहिँ मुद्दा तपाईँको दायर हुन सकेन नि त होइन। यो नहुन सकेको कारण पनि त्यो कानुन नभएर हो। त्यसै कानुन नभएको कुरालाई पनि यसले स्वीकारेको छ र सरकारलाई बाटो पनि देखाएको छ कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा।
ओके।
त्यसैले गर्दाखेरि त्यो कन्टेक्स्टमा यसले अलिकति सुझबुझको साथ अगाडि बढाएको छ। किनभने हामी कतिपय फेरि एउटा यो तपाईँ कानुनविदहरूले चाहिँ यो पश्चातदर्शी कानुन चाहिँ यस्तो कुरामा लागू नहुन सक्छ भनेर भन्ने पनि गरेको सुनिन्छ होइन।
कसैको आज मैले पूर्व सचिवकै एउटा स्ट्याटस हेरेको थिएँ, यो पनि अचम्म लाग्यो भन्ने खालको थियो उहाँको आशय स्ट्याटसको, पश्चदर्शी कानुन बनाएर कारबाही गर भन्ने विषयसँग सम्बन्धित रहेर।
होइन, त्यो यसो हेर्दाखेरि हो हो त्यो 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 हेर्दाखेरि त्यो देखिन्छ। तर एउटा कुरा उहाँहरूले पनि एउटा कुरा के बुझ्नु पर्छ भन्नुहुन्छ भने हामी त्यो संयुक्त राष्ट्रसङ्घको नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी जुन महासन्धि छ त्यसको पनि पक्ष राष्ट्र हौँ होइन।
राइट,
पक्ष राष्ट्र भएकोले गर्दाखेरि मानव अधिकारको हननको कुराहरूमा चाहिँ पाश्चातदर्शी कानुन बनाएर पनि हामीहरूले चाहिँ कारबाही सम्बन्धित व्यक्तिलाई चाहिँ कारबाही अगाडि बढाउन सकिन्छ भन्ने त्यसले चाहिँ त्यो बाटो पनि खोलेको छ। अर्को कुरा के छ भने यी हाम्रै सर्वोच्च अदालतको आदेश, मैले ठ्याक्क आदेश चाहिँ मैले अहिले उ भएन, तर आदेशमा पनि यो सायद एकजना यो द्वन्द्व पीडित सम्बन्धी नै जुन मुद्दाहरूमा चाहिँ सर्वोच्च अदालतले पश्चातदर्शी आदेश बनाउनलाई चाहिँ सर्वोच्च अदालतले पनि त्यसलाई चाहिँ खुला गरेको छ, बाटो खोलेको छ।
बाटो खोलिदिएको छ।
र अहिले हाम्रो सङ्क्रमणकालीन न्यायको जुन एउटा ऐन बनेको छ त्यो पनि एउटा चाहिँ पश्चातदर्शी कानुनकै आधारमा होइन, कानुन छैन भने चाहिँ पश्चातदर्शी कानुन बनाएर ऐन भनेको यो ऐन पनि पश्चातदर्शी कानुनै हो नि त भनेर काम कारबाही अगाडि बढाउने बाटो चाहिँ खुलेको छ।
हो हो हो,
त्यसैले गर्दाखेरि मानवाधिकारको हननमा अरू अरू क्रियाकलापहरूमा, अरू आपराधिक गतिविधिहरूमा होइन, फौजदारी अपराधहरूमा चाहिँ पश्चातदर्शी कानुन बनाएर लागू गर्न यो संविधानले अलाउ गर्दैन। तर मानवाधिकार हननको कुराहरूमा चाहिँ यो अन्तर्राष्ट्रिय रूपमै यसले मान्यता प्राप्त गरेको प्र्याक्टिस छ र त्यो विश्वव्यापी रूपमै त्यो प्रचलनमा पनि आएको छ।
यस किसिमको प्र्याक्टिस छ। अब यहाँनिर नेपालमा यो क्रिटिकल अवस्थामा सुरक्षा बलले अपनाउने रुल्स अफ इङ्गेजमेन्टमा सधैँ चुकेको जस्तो पाइन्छ र त्यस किसिमका विभिन्न प्रतिवेदनहरूले पनि त्यो देखाउँछ। यहाँनिर सुरक्षा निकायलाई अलि जवाफदेही त्यो रुल्स अफ इङ्गेजमेन्ट या त्यो आन्दोलनको दौरानमा भिडलाई, प्रदर्शनलाई नियन्त्रणमा लिनका लागि अख्तियार गर्नुपर्ने पूर्व तयारी र त्यो नियन्त्रणका उपायहरूका विषयमा चाहिँ अवलम्बन नगरेको भन्ने पटक पटक आउँछ। सुरक्षा निकायकै अधिकारीहरूसँग, पूर्व अधिकारीहरूसँग हामीले कुरा गर्दाखेरि पनि त्यस किसिमको अभिव्यक्ति आउँछ। यो विषय चाहिँ कतिको थ्रेट भोलिका दिनमा पनि हो हाम्रा लागि चाहिँ?
यो एकदमै हो।
यसमा अब विभागीय कारवाहीहरूको कुरा गरेको छ होइन। अहिलेसम्म अब सिटिङ आइजिपी जो चाहिँ हिजो सम्बन्धित ठाउँको चाहिँ एउटा जिम्मेवार व्यक्ति हुनुहुन्थ्यो, कमान्डमा हुनुहुन्थ्यो, उहाँलाई पनि समेतलाई विभागीय कारवाही अगाडि बढाउनु भनेको छ।
प्रमुखको कमान्डमा हुनुहुन्थ्यो।
अब सरकारले त्यसलाई कसरी हेर्छ त्यो त हेर्न बाँकी नै छ। तर एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने यो विभागीय कारवाही भन्दा पनि जस्तै अब जुन एउटा विधि प्रक्रिया कानुन अनुसार प्रक्रिया नअपनाइकन, जस्तै यही प्रतिवेदनमा पनि जुन विशेष रूपमा जुन यसको ब्याकग्राउन्डमा पनि जस्तै अब जुन घुँडामुनि गोली हान्ने भन्ने जुन एउटा सुरक्षा निकायको एउटा नर्म्स नै हो भिड नियन्त्रणको लागि, त्यो नअपनाइकन तपाईँको छाती, टाउको होइन र जोस कम्मरमाथि जुन गोलीहरू लागेको छ त्यो भनेको त एकदमै लापरवाही हो होइन।
गोली चलाउने
त्यसै लापरवाही अन्तर्गत नै कारवाही चलाउनलाई पनि आयोग अलिकति त्यसमा चाहिँ चुकेको हो कि भन्ने पनि मलाई लाग्छ। किनभने विभागीय कारवाहीहरू होला, फेरि त्यो विभागीय कारवाही सकेपछि फेरि त्यो चाहिँ एज it is हुनसक्छ, तर तपाईँको लापरवाही अन्तर्गत भएको जुन एउटा जनधनको जुन क्षतिहरू हुन् त्यसमा चाहिँ प्रचलित कानुनले पनि त्यो के कसो छ होइन, डाइरेक्टली इन्भल्भ भएको त छ नि त, कानुनले पनि त्यो फौजदारी जुन कानुन छ, संहिता जुन छ त्यसले पनि एलाउ गरेको छ।
एज it is फर्किने पाउँछ।
र त्यसमा चाहिँ आयोग बोलेको भए अझै पनि जुन तपाईँले भन्नुहुन्छ हुन्छ दण्डहीनताको जुन अन्त्य गर्ने कुरा र भोलि यस्तै किसिमको भिड नियन्त्रणको सवालमा जस्तै अब सम्बन्धित जो सुरक्षा निकायहरू हुन् उनीहरूले चाहिँ अलिकति संयम भएर, मर्यादित भएर, बडो विवेक पुर्याएर र कानुन सम्मत हिसाबले, नियमसङ्गत हिसाबले उनीहरूलाई दिएको अधिकार मात्र प्रयोग गर्नलाई चाहिँ उनीहरूलाई चाहिँ उत्प्रेरित गर्न थियो कि भन्ने चाहिँ मलाई लाग्छ।
चरण सर, यहाँनिर यो विगतमा पनि यस्ता किसिमका सिफारिसहरू आयोगले दिने गरेका थुप्रै घटनाहरू छन्, समिति बनाएर छानबिन गरेका प्रतिवेदनहरू बुझाएका धेरै घटनाहरू छन्। यो प्रतिवेदन पनि नेपाल सरकारको कुनै एउटा निकायको, कुनै एउटा कोठाको, कुनै एउटा दराजको, कुनै एउटा र्यागमा थन्किने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
म चाहिँ थन्किने सम्भावना कम देख्छु।
किन?
किन भन्नुहुन्छ भने जस्तै आयोगलाई त्यो अधिकार छ, जस्तै राष्ट्रिय मानवअधिकार आयोगलाई यो प्रतिवेदन कार्यान्वयन गर्नलाई चाहिँ उसले चाहिँ सशक्त ढङ्गले ऊ लाग्यो भने सरकारलाई चाहिँ उसले त्यो बाध्य बनाउन सक्छ। जस्तै तपाईँको यो सिफारिस, यही तपाईँको सिफारिसमा पनि यो सिफारिस लागू गरेर 6 महिना 3 महिनाभित्रमा होइन जानकारी दिने, लागू भएको जानकारी दिने भन्ने पनि यो सिफारिसमा त्यो पनि उल्लेख भएको छ। जस्तै 3 महिनाभित्रमा त्यो उसले कार्यान्वयन गर्ने, जुन अधिकारीले कार्यान्वयन गर्नुपर्ने हो अथवा कार्यान्वयनमा पठाउनु पर्ने हो त्यसले नपठाएमा त्यो पनि कारवाहीको दायरामा चाहिँ आउन सक्छ र आयोगले चाहिँ तिनीहरूलाई पनि कानुनी कारवाहीको दायरामा त्यो विभिन्न जस्तै विभागीयदेखि लिएर अन्य भविष्यमा पनि अयोग्य कुनै पनि पदमा अयोग्य हुने गरिकन तिनीहरूलाई कारबाहीको सिफारिस तिनीहरूलाई पनि गर्न सक्छ। त्यो हिसाबले जसले यो प्रतिवेदन बुझ्नुभएको छ अथवा जसलाई यो बुझाइएको छ र जो जिम्मेवार व्यक्तिहरू अधिकारी त्यहाँ हुनुहुन्छ उहाँले चाहिँ यसलाई चाहिँ कार्यान्वयन नगर्नुको विकल्प छैन। यो हिजोको अरू प्रतिवेदन जस्तो चाहिँ होइन, किनभने यसबाट चाहिँ एउटा राजनीतिक एउटा ठुलो आयाममै होइन एउटा चाहिँ परिवर्तन पनि देखिएको छ। र यसमा चाहिँ जस्तै अब जेनजी पुस्ताहरूले चाहिँ जुन एउटा यो राष्ट्रिय मानवअधिकार आयोगको प्रतिवेदनबाट चाहिँ एउटा न्याय पाउने जुन एउटा अलिकति आशा जुन पलाएको छ त्यसलाई मर्न पनि उनीहरूले दिँदैनन्, किनभने अहिलेको जेनजी पुस्ता भनेको यिनीहरू नै सशक्त नागरिक समाज हुन् होइन, र यिनीहरूको सशक्त आवाजलाई चाहिँ अन्डरमाइन गर्ने, दबाउने अथवा अवहेलना गर्ने अथवा अनदेखा गर्ने काम चाहिँ सरकारले मलाई लाग्छ गर्दैन, गर्न मिल्दैन र त्यो त्यस्तो परिस्थिति आउँदैन भन्ने मलाई लाग्छ।
अब यहाँनिर यो आन्दोलनको स्वरूप र घुसपैठको विषय पनि महत्त्वपूर्ण साथ प्रतिवेदनमा उल्लेख गरिएको छ कि प्रतिवेदनले आन्दोलन स्वस्फूर्त भए पनि एउटा समूह जस्तै टिओबी ग्रुपले संसद भवन जलाउन, डिजिटल बोर्ड ह्याक गर्न र विद्यार्थीलाई ह्युमन सिल्डको रूपमा योजना बनाएर अगाडि सारेको भन्ने जस्ता कुराहरू छन्। यो विषयमा चाहिँ कसरी अबको दिनमा चाहिँ यसलाई हामीले कारबाहीको दायरामा ल्याउनु पर्ने हुन्छ? आयोगको प्रतिवेदन यहाँनिर के बोलेको छ, के बोलेको छैन, कुन हदसम्म जान भनेको छ, कुन हदसम्म नजान भनेको छ?
यो आयोगको प्रतिवेदन अथवा यो सिफारिसले त्यो एउटा रिफरेन्स गरेको छ होइन, र त्यसमा चाहिँ थप कारबाहीको सिफारिस, अनुसन्धानको सिफारिस उसले गरे, किनभने त्यहाँसम्म चाहिँ आयोग पुग्न सकेन होइन। अब को को व्यक्तिहरू त्यहाँ संलग्न छन्, किनभने फेरि तपाईँको कारबाहीको
यस मानेमा त्यो पाटोलाई चाहिँ आयोगले छुस्स छोयो तर पूर्णतासम्म पुर्याएन, केही लुपहोल्स राखिदियो, यता पनि जान सक्छु उता पनि जान सक्छु भन्ने अर्थमा प्रतिवेदनमाथि प्रश्न गर्ने कि नगर्ने, यो अहिलेको मेरो प्रश्नको कन्टेक्स्टमा।
यो उसमा चाहिँ प्रश्न गर्न मिल्दैन, किनभने आयोगले चाहिँ आफ्नो रिच जति छ, जस्तै उसको अनुसन्धानको त सीमित दायरा हुन्छ, उसँग प्रहरीहरू एउटा अनुसन्धानका विज्ञ जुन सरकारले खटाउने कुरा तिनीहरू त हुँदैनन्। र यो मलाई लाग्छ यो बडो टेक्निकल कुरा पनि भएकोले गर्दाखेरि सरकारसँग त्यो प्रशस्त टेक्निकल नलेज पनि छ, ह्यान्ड्सहरू पनि छ। त्यो कारणले गर्दाखेरि सरकारले चाहिँ यसमा छानबिन गरेर त्यो व्यक्तिहरू जसले चाहिँ यी कार्यहरू जुन चाहिँ तपाईँको घुसपेट गरेर चाहिँ सिंहदरबार जलाउनेदेखि लिएर जुन विध्वंस मचाउने कार्यहरू गर्यो तिनीहरूलाई चाहिँ आइडेन्टिफाई गरेर पहिचान गरेर, किनभने तपाईँको प्रतिवेदन अथवा सिफारिसले चाहिँ गोलमोटल फलानालाई चाहिँ फलाना संस्थालाई गर भनेर भन्नु मिल्दैन, उसले चाहिँ पिन पोइन्ट गर्नु पर्यो त्यो टिओबीमा पनि कुन कुन व्यक्तिहरू होइन त्यसमा संलग्न छन् र बढी संलग्न भएका मुख्य रोल कसको हो, पात्रहरू को हुन्, त्यहाँका सहयोगीहरू को हुन् र कुनलाई चाहिँ कति मात्रामा कारबाहीको भागीदार बनाउनु पर्छ भनेर चाहिँ थप सरकारले नै अनुसन्धान गरेर यसको चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाओस् भन्ने इन्टेन्सनमा यो चाहिँ कुरा, किनभने यो कुरालाई त उसले उड्न त दिएको छैन नि, उसले चाहिँ अनदेखा गरेका छैन नि, यो गम्भीर कुरा छ है भन्ने कुरा।
पात्रहरूको छ। ओके।
तर यसको पहुँच चाहिँ राज्यबाटै हुनुपर्छ, राज्यले नै यसलाई चाहिँ बृहत रूपमा चाहिँ अनुसन्धान गरेर व्यक्तिहरू, फेरि व्यक्तिहरू अनुसार, किनभने तपाईँले कारबाही गर्दाखेरि गोलमोटल कारबाही गर्दाखेरि कोही पनि कारबाहीमा पर्दैनन् कि, जस्तै व्यक्ति तोकेरै त्यो कारबाहीको दायरामा ल्याएर यो अभियोजन गर्दाखेरि चाहिँ तपाईँको त्यो जुन घटना हो त्यसले चाहिँ न्याय पाउँछ भन्ने नै हो।
यो चाहिँ अब सरकारको कोर्टमा छ बल, यो पक्षलाई कारबाही या के गर्ने भनेर।
हो, एकदमै एकदमै सरकार चुप लाएर बस्नु मिल्दैन यसमा।
अब यहाँनिर जस्तै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव सहितका उच्च अधिकारीहरूलाई मानवअधिकार उल्लङ्घनको घटनामा जिम्मेवार ठहर्याउँदै चुनाव लड्न रोक लगाउने, विदेश भ्रमणमा प्रतिबन्ध लगाउने जस्ता कडा सिफारिसहरू आयोगले गरेको छ। कतिपयले यसलाई चाहिँ यो पहिलो घटना नेपालको इतिहासमा र यस किसिमका घटनामा बहालवाला र निवर्तमान राजनीतिक नेतृत्वमा यस्तो सिफारिस गरिएको पहिलो घटनाको रूपमा लिएका छन्। अब यसको कार्यान्वयन चाहिँ कतिको जटिल पाटो हो हामी कहाँ?
अब यो त म्यान्डेटोरी नै हुन्छ, किनभने यसमा चाहिँ जस्तै चुनाव त्यो निर्वाचन आयोगले पनि यो प्रतिवेदनको आधारमा, किनभने यो निर्वाचन आयोगमा पनि फरवर्ड हुन्छ होइन, सरकारले फरवर्ड गर्नुपर्ने हुन्छ होइन।
यो म्यान्डेटोरी नै भयो होइन?
जस्तै अब त्यो जुन जुन प्रतिबन्धहरू लगाएको छ सम्बन्धित निकायहरूमा त्यो त तपाईँको सरकारले यो त कुनै छानबिन गर्नुपर्ने त कुरा भएन, उसले छानबिन गरेरै सिफारिस गरेको कुरा हो होइन, त्यसमा थप छानबिन गर्ने कुराहरू भएन। खालि एउटा कुरा के हो भन्नु छ भने यसलाई पनि अब च्यालेन्ज सम्बन्धित व्यक्तिहरूले च्यालेन्ज गरेर, किनभने हरेक जसको दोषमा पनि पुनरावेदन गर्ने त सबैको हरेक नागरिकको अधिकार त हुन्छ नि त।
राइट हुन्छ।
अब त्यसलाई च्यालेन्ज गरेर त्यसमा सफाइ पाउनुभयो भने त्यो एउटा कुरा भयो, तर यही प्रतिवेदनलाई मानेर अगाडि बढ्ने भयो भने त्यसमा त रोक लाग्छ।
अब यो विषयलाई सरकारले कारबाहीको दायरामा ल्यायो, जुन सिफारिस पूर्व प्रधानमन्त्री केपी ओली, पूर्व गृहमन्त्री रमेश लेखक, गृह सचिव लगायतलाई कारबाहीको दायरामा ल्यायो भने अघि हामीले कुरा गरेको जुन टिओबी लगायत ग्रुपहरूका विषयमा पनि उसले प्रश्न उठाएको छ नि, यहाँनिर यो कारबाही गर्ने त नेपाल सरकार हो भनेपछि यिनीहरूका विषयमा नेपाल सरकार र यिनीहरूका विषयमा राजनीतिक नेतृत्व र हिजो 24 गतिको घटनामा संलग्न ग्रुपहरूको विषयमा या व्यक्तिहरूको विषयमा चाहिँ दुईवटा मापदण्ड राज्यले निर्धारण गर्न सक्छ कि सक्दैन?
हो,
के हुन्छ आयोगको प्रतिवेदनका आधारमा?
त्यो होइन, दुईटा मापदण्ड भन्ने त हुँदैन, किन हरेक नागरिकको चाहिँ समानताको हक हुन्छ, न्यायको पनि समानताको पहुँच र समान हिसाबले व्यवहार गर्नुपर्ने राज्यको दायित्व नै हो, जिम्मेवारी नै हो। त्यस हिसाबले अब त्यो जुन 24 गतेको घटनामा उसले उल्लेख गरेका कुराहरूमा चाहिँ विस्तृत छानबिन गरेर व्यक्तिको पहिचान गरेर त्यो सम्बन्धित व्यक्तिहरूलाई जिम्मेवार बनाउने त्यो चाहिँ सरकारको दायित्व नै हो। अब त सरकारले सम्बन्धित निकायमा फरवर्ड गरेर सम्बन्धित व्यक्तिहरूले चाहिँ अथवा जो निकायहरू हुन्, प्रहरी अथवा अनुसन्धानको जुन निकायहरू हुन्, उनीहरूले नै छानबिन गरेर चाहिँ सरकारलाई अथवा महान्यायाधिवक्ताको कार्यालयलाई चाहिँ यो अभियोजनको सिफारिस गर्नुपर्छ र गर्छ पनि भन्ने मलाई लाग्छ।
यो नेगेटिभ लिस्टमा, नकारात्मक सूचीमा यो नाम राखिसकेपछि भविष्यमा कुनै पनि सरकारी वा संवैधानिक नियुक्ति नदिन सिफारिस गरिसकेपछि यो विगतमा आयोगका यस्ता किसिमका सिफारिसहरू 80% भन्दा बढी नेपाल सरकारले सम्बन्धित निकायहरूले उपेक्षा गरेका दृष्टान्तहरू तपाईँ हामीले पटक पटक यस्तै फोरमहरूमा छलफल गरेका छौँ। तपाईँहरूले पटक पटक यो विषयमा आवाज उठाउनु भएको छ नेसनल इन्टरनेसनल फोरममा। अब यहाँनिर चाहिँ यसको अब कानुनी लडाइँ र सङ्घर्षको पाटो तपाईँहरू जस्ता मानवाधिकार कर्मी र निकायहरूको चाहिँ के रहन्छ?
अब यसमा चाहिँ जुन नाम नै तोकेर उनीहरूलाई चाहिँ अब एउटा कारबाहीको दायरामा ल्याउनलाई, अनुसन्धान गर्नलाई सरकारलाई सिफारिस गरिसकेपछि उनीहरू अहिलेको हकमा चाहिँ आरोपित नै भए होइन। यो आरोपित भएको हकमा चाहिँ अब नेपालको कानुनले त्यो स्पष्ट बोल्दो रहेनछ। त्यो नबोलेको कारणले गर्दाखेरि जस्तै अब धेरै आरोपितहरू विगतमा चुनाव पनि लडे, यो मुलुकको जस्तै अब राजदूत, मन्त्री र प्रधानमन्त्रीसम्म पनि भए होइन, सुरक्षा निकायका प्रमुखहरू पनि भए र आफ्नो पूर्ण कार्यकाल समाप्त पनि गरे। हाम्रो कानुनको अलिकति फितलो, कानुन फितलो भएको कारणले गर्दाखेरि यसरी दोषी करार नभइकन कारबाही नहुने अथवा सरकारले उनीहरूलाई चाहिँ एउटा जिम्मेवार बनाउने काम गर्न नसक्ने जुन एउटा व्यवस्थाले नै यो विगतदेखि चाहिँ उनीहरूले उन्मुक्ति पाउँदै आएका हुन्। तर यसबाट चाहिँ के हुन्छ भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय निकायहरूमा तपाईँले हेर्नुभयो भने अन्तर्राष्ट्रिय समुदाय युएन होस् अथवा अन्य अन्तर्राष्ट्रिय नियोगहरू अथवा सरकारहरू जुन हुन् उनीहरूले यसलाई चाहिँ नोटिसमा लिन्छन् र यी व्यक्तिहरू जसको नाम यहाँ किटान गरेर आरोपित गरिएको छ उनीहरूले सफाइ नपाउन्जेलसम्म होइन, किनभने अब दायित्व भनेको चाहिँ सरकारको मात्रै होइन, अब यी नाम तोकिएका व्यक्तिहरूको पनि दायित्व चाहिँ अब आउँछ, किनभने उनीहरूले पनि अब क्लिन चिट त पाउनु पर्यो नि त।
Okay. Right.
आरोपितको लिस्टमा त सधैँ बस्नु त भएन, त्यो सधैँ बसेर मुलुकमा पनि उनीहरूलाई एउटा दोषीको रूपमा भनौँ, आरोपित मात्र नभएर नेपालमा त दोषी नै देखि ठहर गर्छन् होइन मानिसहरूले। तर त्यसको चाहिँ सफाइ पाउने अथवा लिने उपायहरू उहाँहरूले पनि खोज्नुपर्छ र यो नहुन्जेलसम्म अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ यी व्यक्तिहरू जसको नामहरू जोडिएर यसमा उल्लेखित भएका छन् उनीहरूलाई चाहिँ अप्ठ्यारो नै पर्छ। चाहे त्यो मुद्दा पनि चल्न सक्छ, कतिपयलाई चाहिँ भ्रमणमा रोकहरू लाग्न सक्छ। जस्तै अब अन्तर्राष्ट्रिय अब सेमिनार गोष्ठीहरूमा जान प्रतिबन्ध हुन सक्छ, भिसामा उनीहरूलाई प्रतिबन्ध हुन सक्छ। भनेपछि यो कुराहरू हेर्दाखेरि अब नाम मात्रै भएको हो, मेरो त खास त्यसमा छैन भनेर सन्तोष गरेर बस्ने अवस्था सम्बन्धित व्यक्तिहरूले पनि गर्नु हुँदैन।
भूमिका छैन। यो जसरी नाम पऱ्यो यो चाहिँ निकै गम्भीर विषय हो, व्यक्तिगत हिसाबले पनि, कानुनी हिसाबले पनि र अन्तर्राष्ट्रिय मूल्य मान्यता र अभ्यासका हिसाबले पनि।
एकदमै गम्भीर विषय हो यो। हो, किनभने यो राष्ट्रिय मानवअधिकार आयोग भनेको चाहिँ एउटा संवैधानिक निकाय हो, यो अथोरिटेटिभ होइन, एउटा अधिकार सम्पन्न निकाय हो। यसले गरेको सिफारिसहरूलाई चाहिँ अन्डरमाइन गर्नु चाहिँ हुँदैन, जुन हाम्रो चलन छ त्यो मैले गरेको होइन, उसले त्यसै लेखिदियो भनेर अन्डरमाइन गरेर जुन बस्ने चलन छ त्यो चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
अब यहाँनिर यो प्रदर्शनकारीभित्र लुकेका तत्त्वहरू या पात्रहरूका विषयमा जसले आपराधिक विध्वंस मचाए उनीहरूका विषयमा नेपाल सरकारले कसरी छानबिन गर्नुपर्ने हुन्छ जुन प्रतिवेदनलाई टेकेर?
नेपाल सरकारले चाहिँ जस्तै भयो यसले पनि त्यो भन्यो होइन, तपाईँको कार्की आयोगले पनि अदृश्य शक्ति भनेको छ होइन, त्यसले त्यो अदृश्य शक्ति भनेको छ, त्यो अदृश्य शक्ति पनि पत्ता लगाउनु त पऱ्यो नि त, किनभने यत्रो ठुलो क्षति भएको छ नि त राष्ट्रको।
त्यो अझ अमूर्त छ।
अदृश्य भए पनि दृश्यमा त ल्याउनु पऱ्यो नि त होइन। त्यो अदृश्य शक्ति र यसले चाहिँ तपाईँले भने जस्तो अलिकति नजिक पुगेर चाहिँ उसले चाहिँ जुन छानबिन गर्नु भनेको छ ती व्यक्तिहरू त कानुनी दायरामा ल्याउनै पर्छ। र सरकारले यदि मुलुकमा चाहिँ अब आन्दोलन को क्रममा चाहिँ घुसपिट गरेर विध्वंस मचाउने र त्यसबाट राजनीतिक फाइदा लिने जुन विगतदेखि प्रचलन भइरहेछ त्यसलाई तोड्नलाई पनि यो विध्वंसकारीमा संलग्न व्यक्तिहरू अथवा जो अदृश्य शक्तिहरू छन् तिनीहरूलाई चाहिँ कानुनी कठघरामा ल्याए मात्र भोलि का दिनहरूमा राजनीतिक फाइदा यस्ता आन्दोलनहरूबाट लिनलाई एउटा नेताहरूलाई चाहिँ दुरुत्साहित हुने थियो कि भन्ने मलाई लाग्छ।
जस्तै सर, जस्तै यो प्रतिवेदनले चाहिँ आन्दोलनमा सहभागी गराउन विद्यालयको पोसाक लगाएर आउन आह्वान गरिएको र नाबालिग विद्यार्थीहरूलाई अगाडि सारेर ह्युमन सिल्डको रूपमा प्रयोग गरिएको विषयलाई यसले तथ्य प्रमाणित भएको देखिन्छ। बालबालिकालाई राजनीतिक र हिंसात्मक आन्दोलनमा इन्धनको रूपमा प्रयोग गरिनु बाल अधिकार सम्बन्धी महासन्धिको घोर अपमान र उल्लङ्घन हो। अब यसमा आयोजक समूह कसरी दोषी किटान हुन्छ? आयोग अलि बढी विषयलाई प्रभोग त गरेको, तर जसरी त्यतिखेरको पोलिटिकल लिडरसिपलाई कारबाहीको सिफारिस गरेको छ त्यसरी चाहिँ यो विषयमा चाहिँ अलि दबित स्वरमा मात्रै बोल्न खोजेको भनेर कतिपय सन्दर्भमा हामीले पछिल्लो समयमा स्ट्याटसहरू, विश्लेषणहरू सुन्न पाएका छौँ। सरलाई के लाग्छ यो विषय?
यो चाहिँ अलिक टेक्निकल कुरा पनि भयो, किनभने यसमा चाहिँ के भनेको छ भन्नुहुन्छ भने त्यो फेक आइडीहरू होइन, फेक आइडी प्रहरीकै फेक आइडी पनि भनिन्छ, बनाएर चाहिँ आह्वान जुन गर्यो विद्यार्थीहरूलाई र त्यो ड्रेसमै आउनलाई उनीहरूको सुरक्षाको निम्ति पनि ड्रेसमै आऊ भनेर प्रहरी समेतले एउटा फेक आइडी, प्रहरीको फेक आइडीबाट जुन आह्वानहरू गरिया छ, यो भनेको चाहिँ यो साइबरका एक्सपर्टहरू जुन हो उनीहरूले नै ती व्यक्ति ती आइडीहरू जुन कि अहिले डिलिट भइसकेका छन् त्यसलाई पत्ता लगाएर ती व्यक्तिहरू पत्ता लगाउनलाई मेरो विचारमा टेक्निकल नो how सरकारसँग छ जस्तो लाग्छ। त्यही अन्तर्गत रहेर नै कारबाही अगाडि भयो भने यो यस्तो सार्थकता पाउँछ
सरकारी पाटोबाट हेरियो भने चाहिँ यो पनि त्यति नै गम्भीर रूपमा लिएर सरकारले अनुसन्धान गर्नु पर्यो, राइट?
एकदमै एकदमै। किनभने बालबालिकाको प्रयोग भएको छ जुन कि यो बाल अधिकार महासन्धिले निषेध गरेको कुरा र राज्यको पनि दायित्व हो। राज्यले किन भविष्यमा पनि यस्तो हुनसक्छ नि त, भविष्यमा चाहिँ यस्तो हुन नदिनको लागि पनि बालबालिकाको प्रयोग चाहिँ एकदमै बन्दै गर्न अथवा निषेधै गर्न राज्य चाहिँ यसमा चाहिँ सक्रिय रूपमा चाहिँ अनुसन्धान गरेर सम्बन्धित दोषीलाई चाहिँ कारबाही दायरामा ल्याउनै पर्छ भन्ने मलाई लाग्छ।
हो। अब सर हामी अन्त्यतिर छौँ। गौरी कार्कीको आयोगको प्रतिवेदन र राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनलाई तपाईँले दाँजेर हेर्नुभयो भने चाहिँ आजको मितिमा कुन चाहिँ अथेन्टिक या तथ्यगत रूपमा कुन चाहिँ नजिक पाउनुहुन्छ?
यो दाँच्ने कुरा अलिकति हुन्छ हुँदैन त्यो चाहिँ
किन दाँजिएको छ। अब पोलिटिकल ल्याङ्ग्वेजमै हामीले भन्यौँ भनेपछि यद्यपि उठेका विषयहरूलाई राख्ने न हो फोरममा। कार्की आयोग 24 गतिका घटनामा मौनता साध्यो, 23 गतिका घटनाहरूलाई अलि बढी एक्जाजरेट गर्यो भनिएको छ। यो आयोगको प्रतिवेदनले राजनीतिक नेतृत्वलाई डाम्न खोजेको छ, तर अघि मैले भने आन्दोलन आह्वान गरेर विद्यार्थीलाई ह्युमन सिल्डको रूपमा ड्रेसमै प्रयोग गरिएको विषयमा अनुसन्धान गर्न भनिएको छ। यस अर्थमा यी दुईवटा पाटाको अर्थमा मात्रै हेऱ्यो भनेपछि यसलाई कसरी नाप्ने, कुन ग्लासले हेर्ने
यो मापन यो कुन ग्लासले हेर्ने अथवा मापन गर्ने भन्दा पनि एउटा चाहिँ यो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले कार्की, गौरीबहादुर कार्कीको नाम नै त्यसमा उल्लेख गरेकोले गर्दाखेरि त्यसमा विश्वसनीयता अथवा त्यसको अथेन्टिसिटीमा चाहिँ क्वेसन चाहिँ भयो।
उल्लेख गरेको छ। अब एकैछिन मैले यहाँनिर रोकिहालेँ तपाईँले। त्यो नाममा गौरीबहादुर कार्की आयोगका प्रमुख व्यक्ति, त्यो आयोगको प्रमुख व्यक्ति गौरीबहादुर कार्कीकै नाम राष्ट्रिय मानवाधिकार आयोगले उल्लेख गरेको छ भनेपछि गौरीबहादुर कार्की आयोगको प्रतिवेदनको लेजिटिमेसीका विषयमा प्रश्न उठाउने कि नउठाउने, या त्यो आयोगले गरेको सिफारिसका आयोगमा जुन जुन राजनीतिक या आन्दोलनकारीको पक्षमा होस् या तत्कालीन सरकारी निकाय या राजनीतिक नेतृत्व कारवाहीको दायरामा परे उनीहरूको त मानमर्दन र क्षतिपूर्ति त राज्यले भरपाई गर्नु पर्यो नि। यदि कार्कीकै विषयमा मानवाधिकार आयोग जो संवैधानिक आयोग जसको अन्तर्राष्ट्रिय रूपमा लेजिटिमेसी त्यति नै महत्त्वपूर्ण छ, त्यति नै गम्भीर रूपमा लिइन्छ, त्यस अर्थमा त गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन आजको मितिमा बाद भयो भन्न मिल्दैन।
त्यसमाथि प्रश्न उठ्यो, किनभने गौरीबहादुर कार्कीलाई नै तत्कालीन समयमा यो आयोगको प्रमुख बनाउनु हुन्थ्यो कि हुँदैन थियो भन्ने क्वेसन त उठेको हो नि त, होइन? गौरीबहादुर कार्कीले जुन हिसाबले उहाँले एउटा सामाजिक सञ्जालमा स्ट्याटसहरू लेख्नुभयो, उहाँ एकतर्फा हुनुहुन्छ भन्ने किसिमको त्यो शङ्का त त्यो समयमा
पनि गरिएको
उठेको थियो र त्यो अवस्थामा चाहिँ उहाँलाई त्यो आयोगको प्रमुख बनाउनु चाहिँ एउटा, किनभने अहिले त प्रश्न उठ्यो नि त, होइन?
राइट,
नबनाएको भए यो प्रश्न उठ्ने थिएन, होइन? त्यस कारणले गर्दाखेरि गौरीबहादुर कार्कीको आयोग, गौरीबहादुर कार्की आयोगको प्रतिवेदन यो हिसाबले हेर्ने हो भने उसको लेजिटिमेसीमै, होइन, वैधानिकतामा प्रश्न चाहिँ उठेको छ।
वैधानिकतामा।
त्यसले गर्दाखेरि आयोगको प्रतिवेदन टोटल्ली डिस्कार्ड गर्ने भन्ने त कुरा आएन। त्यसमा पनि धेरै कुराहरू उल्लेख भएका छन्, तर थप अनुसन्धानहरू सम्बन्धित निकायहरू सरकारले चाहिँ थप अनुसन्धानहरू गरेर वास्तविक दोषीहरू नछुटुन् र निर्दोषहरू चाहिँ फेरि नपरुन् भन्ने कुराहरू चाहिँ सुनिश्चितता चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै यहाँनिर राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, गृह सचिव, तत्कालीन गृह सचिव लगायतका व्यक्तिहरूका विषयमा गम्भीर रूपले प्रश्न मात्रै उठाएको छैन कि जरिवाना, जेल सजाय आदि इत्यादि, चुनाव लड्न नपाउने, करिब करिब त्यसमा उहाँहरूको पोलिटिकल लाइफमा बिर्को लगाइदिएको स्थिति छ। भलै त्यो भोलि होला नहोला त्यसका लागि त भविष्यमा कुर्नुपर्ने हुन्छ। अब त्यो विषयलाई नेपाल सरकारले आयोगको प्रतिवेदनमा उल्लेख गरिएको त्यो पाटोलाई समातेर उहाँहरूमाथि कारवाहीको डन्डा चलाउने स्थिति त्यो बन्नु हुँदैन भन्नेको होइन कि बन्नुपर्छ, तर साथसाथै गौरीबहादुर कार्की स्वयंलाई पनि त्यहाँ नामै उल्लेख गरिसकेपछि उहाँहरू चाहिँ कारबाहीको दायरामा आउने, तर गौरीबहादुर कार्कीहरू चाहिँ कारबाहीको दायरामा नआउँदाखेरि केपी ओली, रमेश लेखक आदि इत्यादिलाई गरिने कारबाहीको वैधानिकतामा कानुनको एउटा आँखाले एक तरिकाले अर्को आँखाले अर्को तरिकाले हेऱ्यो भन्ने अर्थमा भोलि बुझ्नुपर्ने स्थिति या त्यो अवस्था आउनुभन्दा अगाडि सरकारले अपनाउनु पर्ने सजगता चाहिँ के हो?
अब यो जुन तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, अब सचिवलाई जुन कारबाही कानुन बनाएर कारबाही जुन गर्ने सिफारिस गर्यो नि, यो भनेको चाहिँ विगतमा भएका घटनाहरूलाई लक्षित गरेर भएको हो कि। किन राजनीतिक भएपछि चाहिँ जेमा पनि उन्मुक्ति पाउने, जहाँ पनि उन्मुक्ति पाउने जुन एउटा प्रचलन नै भयो नि, त्यो प्रचलन तोडियोस् भन्ने नै आयोगको चाहिँ मनसाय हो।
राइट।
र दण्डहीनता चाहिँ अन्त्य गर्नलाई चाहिँ राजनीतिक गर्ने अथवा ड्राइभिङ सिटमा बसेका है
पोलिटिकल पावरले धेरै कुरालाई चाहिँ अन्डरमाइन गरिरहेको छ भन्ने अर्थमा बुझौँ न,
र अन्डरमाइन उहाँहरूको चाहिँ पावर मिसयुज भयो भने, एक्सर्साइज भयो भने त्यसमा उहाँहरू जिम्मेवार हुनुपर्छ, जवाबदेही हुनुपर्छ भन्ने नै सन्देश हो होइन।
एक्सेसिभ एक्सर्साइज भनौँ न पावर।
जस्तै अरूको हकमा, जस्तै कार्की अब गौरीबहादुर कार्कीको हकमा किन भएन भन्ने कुराहरू त अब तपाईँ यसले विस्तृत रूपमा नभनेको कारणले गर्दाखेरि अथवा यसले त्यहाँसम्म पुग्न नसकेको कारणले गर्दाखेरि यसले तिनीहरू कानुनी दायरामा पर्नु हुँदैन त भनेको छैन। तर विस्तृत अनुसन्धान गरेर चाहिँ यदि दोषी छन् भने कारबाही गर भन्ने सिफारिस यसले गरेको छ। त्यसैले कानुनको नजरमा चाहिँ दुई ढङ्गले हेरेको छ भन्नलाई चाहिँ अहिले मिल्दैन। किन भन्नुहुन्छ भने उसले देखेको जुन तत्कालीन गर्न सक्ने आयोगको आफ्नो क्यापासिटी भन्नुहोस्, क्षेत्र अधिकार भन्नुहोस्, त्योसम्म गर्न सक्ने एउटा क्यापासिटीको कारणले उसले गर्ने सिफारिसहरू गर्यो। अरू बाँकी कुराहरू चाहिँ सरकारले नै त्यसमा चाहिँ अगाडि बढ्नुपर्छ। त्यसले चाहिँ सक्रियतापूर्वक सरकारले नै दोषीहरूलाई कानुनी कारवाहीमा ल्याउनुपर्छ भन्ने नै यसको मनसाय हो। त्यो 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 मनसायलाई चाहिँ हामीले राम्रोसँग बुझ्यौँ भने यसले चाहिँ अब छुटेका पाटाहरू, जस्तै अहिलेको प्रधानमन्त्रीको नामै उल्लेख गरेका छैन होइन, त्यो उहाँहरूले जानी जानी गरेको हो अथवा त्यो भुलवश छुटेको हो,
राइट, छैन। अब सेनाका विषयमा पनि बुँदा नम्बर 32 पेज नम्बर 21 मा लामो एउटा वृत्तान्त लेखिएको छ हैन, व्याख्या गरिएको छ, भएको छैन।
तर त्यो अनुसार चाहिँ सिफारिस भएको छैन। त्यसैले गर्दाखेरि
तर गम्भीरताका साथ विषयवस्तुले त्यहाँ उठान चाहिँ गरिएको छ, तर माथि जुन तरिकाले अघि तपाईँले भने जस्तै सिफारिस गर्नुपर्ने थियो या के थियो त्यो विषयमा चाहिँ मौनता साधेको जस्तो देखिएको छ।
हो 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 केही कमी कमजोरीहरू छन्, यो पूर्ण भन्न मिल्दैन, केही कमी कमजोरीहरू छन्। यसलाई यो कमी कमजोरीलाई चाहिँ सरकारले, किनभने सरकारलाई सिफारिस भइ नै सकेका छ होइन, भइ नै सकेको अवस्थामा चाहिँ सरकारले नै यसलाई चाहिँ एउटा यी कमी कमजोरीहरूलाई पनि सुधारेर एउटा दण्डहीनताको जुन एउटा संस्कृति जस्तै जुन भइरहेको छ यसलाई चाहिँ अन्त्य गर्न चाहिँ अगाडि अहिलेको यो सुशासनको जगमा बनेको सरकार चाहिँ अगाडि बढ्छ र बढोस् भन्ने पनि हाम्रो कामना छ।
अब सर, अब यो सम्पूर्ण कुराहरूलाई चाहिँ कानुनी कटघरामा ल्याउनको लागि हामीसँग भएकै अदालतहरू पर्याप्त छन् कि कतिपयले चाहिँ यसलाई फरक तरिकाले चाहिँ ट्रिट गर्नुपर्छ, त्यस अनुसारको एउटा न्यायिक निकाय खडा गर्नुपर्छ भन्ने तर्क छ, तपाईँलाई के लाग्छ?
हो हो यसले पनि विशेष अदालत गठन गर्ने कुरा त अथवा चलाउने मुद्दा चलाउने भन्ने कुरा त भनेको छ। यो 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 प्रकृतिको घटनाहरू विशेष नै हो, त्यसैले यसले चाहिँ रेगुलर कोर्टबाट जाँदाखेरि यो हुँदैन, विशेष अदालत नै गठन गरेर चाहिँ यसको चाहिँ कारबाही अगाडि चलाउनुपर्छ भन्ने मलाई लाग्छ।
ओके, कोर्टबाट हुँदैन यो। यदि नेपाल सरकारले विगतका आयोगका प्रतिवेदन जस्तै यो प्रतिवेदनलाई पनि दराजमा थन्कायो भने यसमा इन्टरनेसनल कोर्टहरूमा यो विषयलाई चाहिँ उठाउन सकिने आधारहरू छ कि छैन?
यो चाहिँ आधार भनेको चाहिँ तपाईँको यो अब पुष्टि हुनु पर्यो, जस युद्ध अपराध, मानवता विरुद्धको अपराधहरूमा अन्तर्राष्ट्रिय जुन अपराधहरूको परिभाषा हो त्यो एउटा पुष्टि हुनु पर्यो। र अर्को कुरा के छ भन्नुहुन्छ भने हाम्रो न्याय प्रणाली नै एक्जस्ट भइसकेपछि, जस्तै हाम्रो सरकारले न्याय दिनलाई अनिच्छुक भयो, हाम्रो न्याय प्रणाली पनि असक्षम भयो भन्ने जुनसुकै पीडितलाई पनि अन्तर्राष्ट्रिय क्षेत्र अधिकार चाहिँ खुला हुन्छ। पीडितको लागि चाहिँ न्यायको ढोका सधैँभरिको लागि बन्द गर्छु भनेर चाहिँ बन्द गर्न सकिँदैन। जस्तै अहिले सङ्क्रमणकालीन न्यायको कुरा पनि सरकारले जुन गर्न खोजिरहेको छ त्यो बाहिर नजाओस् भनेर नै हो।
एक्ज्याक्टली।
त्यसैले गर्दाखेरि यो कुराहरूलाई सरकारले चाहिँ गम्भीर रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
हो। हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद छ निरजजी, तपाईँलाई पनि र एपी न्युजलाई पनि।
हस्, धन्यवाद। दर्शक आउनुहुन्थ्यो मानवअधिकारकर्मी अभियन्ता चरण प्रसाईं। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्,